मर्निङ डिएक्सन। सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ पुष्कर नेपाली, घर चाहिँ झापा जिल्ला, नेपाल, पूर्वी। अनि अहिले चाहिँ मलेसियामा हाल। अनि डिएक्सनमा चाहिँ अहिले स्टार एजेन्ट मात्रै है, हिजो अस्ति स्टार एजेन्ट पद हासिल गरेको। र जीवनको सबैभन्दा ठुलो सक्सेसफुल चिज चाहिँ मैले डिएक्सनबाट पाएको छु। घरमा पनि आजभन्दा 2 साल अगाडि म घरमा बस्दाखेरि बुवा आमासँग बस्थेँ है, पढ्दै गरेको थिएँ। र त्यहाँनिर के भयो भन्दाखेरि हाम्रो बुवालाई चाहिँ एउटा सानो ट्युमर है, घाँटीको यो भागमा चाहिँ बुवालाई ट्युमर निस्केको थियो। र त्यो ट्युमर निस्किसकेपछि हामी पढ्दा पढ्दै बिचैनै भयो, बुवाको आर्थिकले हामीलाई पढाउने, हामीलाई धान्ने, साथसाथै बुवाको उपचार गर्दा नपुगेको कारणले चाहिँ म चाहिँ पढ्दा पढ्दै गरेको मान्छे देशमा केही गर्छु भनेर अगाडि बढिरहेको थिएँ, तर नसकेको कारणले म विदेश मलेसिया आएको हो। मलेसिया आएर पनि मैले डिएक्सन पाएँ। मेरो अफलाइन पवन सिंहजीलाई मलाई एकचोटि सम्झिनुपर्छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद पनि छ। र गर्दै जाँदा गर्दै जाँदा यहाँ आइसकेपछि बुवाको लागि भनेर मैले यो ऋषिको बारेमा है, यो ज्ञानोदरमाको बारेमा चाहिँ नेपालमै मैले थाहा भएको चिज हो है। आरजिजेलले के काम गर्छ, कस्तो चिज हो भन्ने कुरा चाहिँ मैले नेपालमै थाहा भइसकेको हो। अनि त्यो अनुसन्धान गर्दै जाँदा नेपालमा चाहिँ विगत लामो समयसम्म है, 12 वर्षसम्म बुवाको लागि उपचार गर्दाखेरि चाहिँ औषधि, बाहिरको आयुर्वेदिक औषधि साथसाथै विभिन्न तरिकाको हस्पिटलबाट अपरेसन, सर्जरी यी सबै कुरा सकेर पनि रोग पत्ता लागेन है। वास्तविक रोग के हो त्यो पत्ता नलागेपछि 12 वर्ष पछाडि म यहाँ आएँ। यहाँ आइसकेपछि मैले डिएक्सन पाएँ। डिएक्सन पाइसकेपछि यो आरजिजेलको बारेमा मैले जानिसकेपछि मैले आउने बित्तिकैको पहिलो महिनाको 1000 रुपियाँ आरएम यहाँ मलेसियामा आएको पैसा नेपाल पठाइदिएँ। नेपाल पठाइदिइसकेपछि बुवाहरूले है यो ब्ल्याक कफी चाहिँ विशेष गरेर उहाँहरूलाई खानको लागि मैले पठाइदिएको हो है। यहाँ प्याकेटमा पनि देख्न सक्नुहुन्छ हजुरहरू। यो ब्ल्याक कफी मैले पठाइदिँदाखेरि हाम्रो घरको बुवा आमाले स्वास्थ्यको लागि हो, तपाईँको छोराले अब जानिसक्यो, प्रोडक्ट चिनिसक्यो, हजुरहरू खानुभन्दा उहाँहरूले खानु भएन, थुकिदिनु भयो है, सर्वप्रथम थुकिदिनु भयो। र मैले बिस्तारै है आफू पनि खाँदै अझ बढी हौसला दिँदै यसको बारेमा अझ बढी ज्ञान लिँदै उहाँहरूलाई चाहिँ एकदम मजाले सिकाइसकेपछि उहाँहरूले प्रयोग गर्न थाल्नुभयो। प्रयोग गर्न थालेको 3 महिनाभित्रमा बुवाको त्यो अवस्था राम्रो भयो क्या, बुवाको त्यो अवस्था राम्रो भयो। त्यस पछाडि बुवाले आफै 3 महिनापछि फोन गरेर मलाई भन्नुभयो, छोरा अहिले एकदमै तँलाई राम्रो छ है, घर परिवारमा स्वास्थ्यको लागि चाहिँ राम्रो रहेछ भनेर भनिसकेपछि सबैभन्दा जीवनको ठुलो सक्सेसफुल भनेको मेरो त्यो हो डिएक्सनमा। त्यही भएर म जसले जसुकै भने पनि डिएक्सनमा चाहिँ म मेरो घर परिवार नि राम्रो भएको छ, म नि राम्रो भएको छु स्वास्थ्यमा, त्यही कारण म डिएक्सनलाई विश्वास गर्छु। र यसै गरी है आफू खाँदै घर परिवारलाई सिकाइसकेपछि पनि अरू बाँकी साथीहरूलाई पनि जो चाहिँ लामो समयसम्म औषधि उपचारको निम्ति चाहिँ हस्पिटलमा एउटा धेरैभन्दा धेरै खर्च गरेर चाहिँ आफ्नो आर्थिक चाहिँ सकिरहनु भएको छ, पैसा गइरहेको छ भने चाहिँ उहाँहरूले पनि डिएक्सन बारेमा बुझेर उयो गरेर खान सक्नुहुन्छ। र यसै गरी हिँड्ने क्रममा आजको दिनमा, आजको मितिमा चाहिँ मैले के पाएँ भने डिएक्सनको आरजिजेल खाँदाखेरि चाहिँ मान्छे मऱ्यो भनेर त्यसरी एउटा नकारात्मक तरिकाको है इल्युजन, भ्रम कुरा चाहिँ पोस्टिङ भएको छ। ताकि डिएक्सनले दुनियाँ खालको सर्टिफिकेट पाइसकेपछि डब्लुएचओले पनि प्रमाणित गरिसकेको विश्वको सबभन्दा उत्कृष्ट खाना आरजी जेल, विश्वको उत्कृष्ट खाना आरजी जेल 100% ज्ञानोदरमाबाट बनाइएको सर्वोत्तम खाना सम्पूर्ण शरीरको लागि फाइदा गर्ने चिज हो। तर हामीले अहिले आएर यो जमानामा पनि किन नकारात्मक कुराको पछाडि परिरहेको छौँ भन्नको लागि चाहिँ म आज यो कुरालाई चाहिँ, यो इल्युजनलाई चाहिँ, यो भ्रमलाई चाहिँ रियालिटीमा है एकदमै सत्यमा चाहिँ हजुरहरू सामु चाहिँ म आरजी जेल आफैले खाएर एउटा दुइटा खाएर मरिने भन्ने चिज चाहिँ म आज 90-90 क्याप्सुल साथै यो स्पिरुलिना विश्वको सबभन्दा सर्वोत्तम खाना, मानवको शरीरको लागि चाहिने 450 भन्दा बढी भिटामिन यसबाट पाउन सकिन्छ। साथसाथै हाम्रो कोषको उपचार गर्ने र कोषको पुनर्निर्माण गर्ने। यसै गरी म यो चिजलाई चाहिँ अब हजुरहरूसँग खाएर देखाउँछु र मैले सक्नुहुन्छ है त। ल अहिले मैले सुरु गरेँ। This is RG है, ऋषिगानो। यो चाहिँ शरीरको सम्पूर्ण ब्याक्टेरिया, सम्पूर्ण भाइरस, शरीरमा भएको विभिन्न टोक्सिन रोगहरूलाई चाहिँ सफाइकर्ता, सफाइ गर्ने काम गर्छ है। यो चिज चाहिँ अब म अरू दिन थोरै मात्रामा खान्थेँ भने आज चाहिँ म बढी मात्रा बढाएर खाँदैछु, ताकि शरीरलाई अझ राम्रो होस् भन्नको निम्ति खाँदैछु है। हेर्न सक्नुहुन्छ हजुरहरू, यहाँनिर छ RG90, यहाँनिर 90वटा क्याप्सुल छ है। यसरी अब म लिँदैछु। साथै जेल छ मसँग, जेल पुनर्निर्माण गर्ने काम, कोषको सफाइ गरिसकेपछि जेलले चाहिँ पुनर्निर्माण गर्छ, पनि म खाँदैछु। यो ब्ल्याक कफी भित्रको सम्पूर्ण शरीर सफा गर्ने। फेरि पनि मसँग जेल छ, फेरि पनि मैले आरजी लिएँ। र टपमा स्पिरुलिना, साह्रै स्वादिष्ट छ स्पिरुलिना, सर्वोत्तम खाना। डब्लुएचओले आजभन्दा 1995मै प्रमाणित गरेको चिज, शरीरको लागि जति पनि चाहिने भिटामिन सप्लिमेन्ट कुराहरू चाहिँ स्पिरुलिनाले पुरा गरिदिन्छ। अति आवश्यक पोषण तथा भिटामिन भरिपूर्ण शरीरको लागि यो आइटम मैले खाएँ। फेरि म कफी खाँदैछु। कफी एकदमै गजब छ। यो कफी चाहिँ ब्ल्याक कफी, शरीरको विभिन्न तरिकाको टोक्सिनहरूलाई सफा गरेर बाहिर निकाल्ने काम गर्छ ब्ल्याक कफीले। हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। ग्यास्ट्रिक, एपेन्डिक्स अनि शरीरको सम्पूर्ण पेट सम्बन्धी लार्ज इन्टेस्टाइन, लोवर इन्टेस्टाइन, माथि तलदेखि सबै किसिमको शरीरको चाहिँ यसले सफाइ गर्ने काम गर्छ। नाम चाहिँ ब्ल्याक कफी, यसमा पनि ग्यानोडर्मा एडेड छ। फेरि पनि म कफी खाँदैछु। फेरि अर्को स्पिरुलिना, जेल।
अझै छ मसँग, अझै छ। 30 क्याप्सुल यसमा छ, 30 क्याप्सुल यसमा छ, 30 क्याप्सुल यसमा बाँकी छ। जेल आदि भएको कारणले आफ्नो प्रयोग मात्रै भएको। Black coffee. यसरी चाहिँ मैले आरजी जेल, जेल टी, 33 क्याप्सुल मैले खाएको छु। बाँकी यो भरे भोलिको लागि राखेको हो, भर्खरै अब अहिले बिहानमा भएको कारणले। र बुझ्नुपर्ने जरुरी के छ भने मानव शरीरको लागि चाहिने भनेको आरजी जेलै हो, होइन? अहिले हामी बाजाको औषधि उपचार गरेर धेरैभन्दा धेरै बढी खर्च गरिरहेका छौँ नि। त्यो गर्नुभन्दा चाहिँ आरजी सन जेल चाहिँ हामीले विशेष गरेर नियमित बिहान बेलुका साथमा स्पिरुलिना सम्पूर्ण रोगको लागि, एउटा मात्रै रोग होइन, सम्पूर्ण रोगको लागि हामी खान सकिन्छ। आरजी जेल स्पिरुलिना भिटामिनले भरिपूर्ण, साथै रोगहरूको सफाइ अनि शरीरको पुनर्निर्माण जेलले। र हामीलाई के भ्रम छ भने अहिले धेरै जसो साथीहरूले चाहिँ आरजी जेल खाँदाखेरि मरिन्छ, आरजी जेल खाँदा यस्तो हुन्छ भन्ने सबै भ्रम हुन्। आरजी जेल नखाने चाहिँ मरेको हुनसक्छ, किनकि जब कोष मर्छ अनि शरीर मर्छ, कोष जीवितै छ भने शरीर जीवित छ, कोष स्वास्थ्य छ भने शरीर स्वस्थ हो। त्यसै कारणले कोष चाहिँ स्वस्थ हुनको लागि हामीलाई चाहिने भनेको आरजी र कोषलाई बचाएर राख्ने भनेको जेल र शरीरमा कोषहरूलाई ब्यालेन्स, बडीलाई ब्यालेन्स, सिस्टमलाई ब्यालेन्स गर्ने भनेको स्पिरुलिना। र हजुरहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने हजुरहरूलाई भ्रम छ होइन, एक प्रकारको आरजीले यस्तो गर्छ, जेलले यस्तो गर्छ, जेलले यस्तो गर्छ भन्नुभन्दा पनि हजुरहरूले पहिला आफै चाहिँ प्रत्यक्ष रूपमा खाएर हेर्न सक्नुहुन्छ है। यो कुरालाई आजभन्दा धेरै अगाडि पनि मैले सुन्दै आएको छु, धेरै अगाडि पनि हाम्रो ग्रेट सरले चाहिँ देखाएर गइसक्नु भएको छ आरजी जेल के हो, जेल के हो भनेर। र फेरि पनि त्यही पोस्टको चाहिँ एउटा फन्डाफास है, त्यो भ्रमलाई चाहिँ रियालिटीमा बदल्नको लागि चाहिँ म यो विशेष आज देखाएको हो। हुन त म त्यस्तो जान्ने डाक्टर पनि होइन, जान्ने ठुलो गाइनोकोलोजिस्ट होइन, स्पेसलिस्ट केही पनि होइन, रै पनि मैले अनुभव गरेको चिज होइन, मैले अनुभव गरेको चिज चाहिँ हजुरहरू सामु मैले देखाएको हो। यो चिज भनेको खानाको लागि बनाएको, यो चिज भनेको पुनर्निर्माण, साथै यो भिटामिनयुक्त पेय पदार्थ होइन, आरजी जेल साथमा स्पिरुलिना। र बाँकी साथीहरूलाई चाहिँ जति पनि अब खाँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, उहाँ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आरजी जेल चाहिँ हाम्रो शरीरको लागि हो होइन। यो भनेको चाहिँ हामीले रोग हेरेर खाने हो होइन। रोग कस्तो छ, भित्र जति टोक्सिन छ आरजी जेल हामीलाई त्यति नै चाहिन्छ, भित्र थोरै टोक्सिन छ आरजी जेल हामीलाई थोरैले काम गर्छ। यही सन्दर्भमा चाहिँ हजुरहरूले के बुझ्नु होला भने आरजी जेल मानव शरीरको लागि डिएक्सनबाट उत्पादित आजभन्दा 1993बाट सुरु भएर चाहिँ अहिले 2018 है सालसम्म 25 वर्ष पुगिसकेको कम्पनी डिएक्सन ग्यानोडर्मा उत्पादन। यसको एउटा कहानी छ, हजुरहरूले सुन्न सक्नुहुन्छ। हाम्रो डाक्टर लिना चाहिँ एकचोटि म thank you भन्न चाहन्छु, डिएक्सनको फाउन्डर डाक्टरले चाहिँ के पत्ता लगाउनु भयो भने उहाँले होइन आजभन्दा धेरै साल अगाडि 20-25 साल अगाडि डिएक्सन स्थापना हुनुभन्दा अगाडि चाहिँ उहाँको आमालाई चाहिँ एउटा एक प्रकारको क्यान्सर थियो होइन, आमालाई क्यान्सर थियो। आमाले सोध्नुभयो, हेर बाबु, तिम्रो बाबा आयुर्वेदिक औषधिको एउटा होलिस्टिक डक्टर, तिमी उहाँको छोरा, म बुढी है, अनि तिम्रो नाम सबैतिर राम्ररी चलेको छ, तर म चाहिँ क्यान्सर भएर, म चाहिँ पीडित भएर, म चाहिँ रोगित भएर किन बस्ने, कतै यसको उपाय छ, कतै उपाय छ छोरा भनेर भन्दाखेरि उहाँले मुसु मुसु हाँसेर म खोज्छु भनेर उहाँ त्यो दिनदेखि लागि परेर चाहिँ विश्वभरि घुम्नुभयो। विश्वभरि घुम्दा उहाँले 38,000 प्रजातिको चिया पाउनुभयो। 38,000 मध्येबाट उहाँले 36,000लाई लिनु भएन, 2,000 लिनुभयो। 2,000 चाहिँ खानेयुक्त च्याउ, त्यसमध्येबाट पनि उहाँले 200 समथिङलाई चाहिँ एकदमै मेडिसिनल भ्यालु भएको रूपमा लिनुभयो। त्यसमध्येबाट पनि छवटा रेसीलाई चाहिँ उहाँले राखेर, छवटा रेसीलाई चाहिँ उहाँले राखेर आरजी जेल मानव शरीरको लागि जति पनि चाहिने सम्पूर्ण पोषणयुक्त vitamin, mineral, carbohydrate, fats, food supplement जति पनि चाहिन्छ त्यो चिजहरू चाहिँ आरजी जेलमा पाइन्छ। र उहाँले त्यसै गरी पत्ता लगाइसकेपछि 10-12 जनालाई राखेर खुवाउँदाखेरि कसैले मान्नु भएन, कसैले विश्वास गर्नु भएन, तर लास्टमा आएर मम्मीले खाइसकेपछि मम्मीबाट विश्वास सरकारमा कुनै पनि नगरिकन लिगली रूपमा चलेको छ, नेपालमा पनि धेरै चलिरहेको छ। र हामीले पनि यदि जीवन बदल्नु छ भने सर्वप्रथम चाहिने भनेको हेल्थ हो होइन, सबैभन्दा ठुलो भनेको हेल्थ, हेल्थ is wealth. यदि हेल्थ राम्रो गराउनु छ भने चाहिँ हामीले प्रयोग गर्ने चिज भनेको आरजी जेल र साथमा स्पिरुलिना अनि ब्ल्याक कफी है। र अरू पनि छन् डिएक्सन प्रोडक्टहरू, त्यहाँ धेरै छन्, तर आज मसँग यति भएको यति हो, मैले यति कुराहरूलाई चाहिँ देखाएर उयो गरेको छु। र अन्तिममा निष्कर्ष, आजको यो भिडियो अन्तिम हुनुभन्दा अगाडि चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने हजुरहरू कतिमा भ्रम हुनुहुन्छ, त्यो भ्रममा नपर्नु होला। आज मैले प्रत्यक्ष रूपमा देखाइसकेँ, मैले कन्ट्याक्ट नम्बरहरू पनि सबै देखिसकेँ, मैले आज जेल उयो गरेर 30-30 वटा ट्याब्लेट खाइसकेँ, बाँकी म भोलि खान्छु है। अनि कति भ्रममा हुनुहुन्छ उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा देखेर बसिरहनु भएको छ, उहाँहरूले पनि अब जीवन चाहिँ परिवर्तन गरेर स्वास्थ्य रहने हो भने चाहिँ डिएक्सनको आरजी जेल र स्पिरुलिना सधैँभरि लिनु होला है। यो त मेरो घरबाट सुरु भएको चिज हो, घरबाट पर्सनली रूपमा मैले खुवाएर सिकाएर घरमा जाति भएको कुरा त्यहाँबाट पाएको अनुभव चाहिँ मैले बताएको हो होइन। अब यस्ता अनुभव खोज्दै जाँदाखेरि धेरै पनि छन् र अहिले मसँग घरको मात्रै मैले भनिरहेको छु है। हजुरहरूले पनि डिएक्सनको प्रोडक्टहरू प्रयोग गरेर खान सक्नुहुन्छ होइन। अनि happy good morning DXN, नमस्ते, thank you DXN number 1।